The organizers, 8848 Japan and NYFC, and of course to Omda.
Thamel को टिमबाट खेल्न क्या, फुटसल खेल्नको लागि पोखरा। अनि हामी खेलेर भ्याएपछि ब्रेकफास्ट गर्नको लागि चाहिँ पोखराको क्याफे क्यामेलिया भन्ने थाहा छ? ओके, त्यहाँ खाँदै बसिरहेको थियौँ हामी प्लेयरहरू। अनि उहाँहरूको टोलीको एन्ट्री भइरहेको थियो क्या त्यहाँ। अनि आँखा जुदाजुद भइरहेको थियो, तर अब ए को कुइरेनीहरू हो ए भनेर भइरहेको थियो। अनि उनीहरूलाई पनि यो को हो यिनीहरू भन्ने भइरहेको होला नि त। तर आँखा चाहिँ जुदाजुद भएको थियो। तर त्यसको केही दिनमा हामी क्याटवकमा प्रोग्राम थियो। क्याटवक थाहा छ नि? क्याटवक क्लब भनेको यसरी हिँड्ने भनेको होइन। ओके, अनि क्याटवकमा प्रोग्राम थियो, हामी स्टेजमा चढेको थियौँ, दुई चारवटा सेलिब्रेटी हामी सबै। अनि उहाँहरूको ग्रुप चाहिँ त्यहाँ नाच्न आउनु भयो रहेछ क्या राति। अनि ग्रुपै थियो। फेरि उहाँलाई देख्न पाएँ मैले। म स्टेजबाट यसो हेरेको, अहिले यसलाई मैले कहाँ देखेको, कहाँ यो कुइरेनीलाई मैले कहाँ देखेको भइरहेको थियो क्या। अनि अब उसले पनि यसो हेरिरहेको थियो, उसले पनि कहाँ देखेको, यो यसलाई त मैले कहाँ देखेको, यो कसरी स्टेजमा चढिरहेको छ, यो को हो भन्ने भयो होला नि त उसलाई पनि होइन। अनि त्यसपछि अनि प्रोग्राम सकियो। अनि त्यसपछि अब हामी यसो बारतिर गएर जुस खान, अब जुस बुझिहाल्नुहुन्छ, जुस खान गइरहेको थियौँ। अनि ऊ पनि त्यहाँ जुस खान आइरहेको रहेछ क्या बारमा। अनि त्यसपछि अब नेपालीको बानी अलि बोकाबन्दी भइहाल्छ। अनि म यही हो मौका भनेर यसो ट्राई हानिदिउँ न भनेको, चिट्टा परिरहेको क्या। अनि हाय, तर यो करोडको चिट्टा थिएन त्यो, अरबको थियो, अरब। अनि प्राइसलेस, या भेरी गुड। अनि भेट, अनि म हाई हेलो गरेर स्टार्ट गरेँ। अनि त्यति बेला चाहिँ अब उसलाई पनि अलि अचम्म लागिरहेको होला, किन मान्छे फोटो खिचिरहेछ योसँग होइन, किन मान्छेले यसलाई बोलाइरहेछ, यो को हो भन्ने त उसलाई पनि लागिरहेको थियो होला नि त। अनि then after ल अलिकति धेरै जान्न मन छ भने ल इन्स्टाग्राम, सुरुमा त इन्स्टाग्राम हो नि त होइन, इन्स्टाग्राम साटासाट गऱ्यो। अनि त्यसपछि चाहिँ माया बसेन त्यति बेला, कहाँ माया बस्छ, चान्स चाहिँ खोजिरहेको थिएँ क्या माया बसाउने। अब फेरि हामी नेपालीहरू थाहै छ नि त होइन, नपाउन्जेल हो, पाएपछि त्यही हो। तर त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ, स्पेसली हामी केटाहरू नपाउन्जेल चाहिँ मर्यादा गर्छौँ, पाएपछि वास्ता हुँदैन। त्यस्तो चाहिँ नगरौँ। म पनि त्यस्तै थिएँ, तर उहाँले चाहिँ मलाई अलिकति त्यो कुरामा चेन्ज बनाउँदै हुनुहुन्छ क्या। पाएको कुरालाई त झन् कदर गर्नुपर्छ, झन् सम्मान गर्नुपर्छ, त्यसलाई झन् लिफ्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले सिकाउँदै हुनुहुन्छ। अहिले म पनि सुध्रिँदैछु। पहिला म पनि तपाईँहरू जस्तै बोका नै थिएँ, त्यही भएर त उसले मलाई के भन्छ,
सानो बोका छ। सानो छ।
हाइट भनेको। ल हस्, thank you. अनि इन्स्टाग्राम साटासाट भयो। अनि then after उसले स्क्रोल गर्यो होला, मैले पनि अलिअलि स्क्रोल गरेँ। अनि नर्वेको बारेमा मलाई केही पनि थाहा थिएन खासमा चाहिँ। हामी चाहिँ खालि अब जहाँ जहाँ नेपाली धेरै जान्छ त्यही त्यही थाहा हुन्छ नि त, जापान, युएस, युके, अब कता कता। अनि कस्तो होला यिनीहरू मान्छेहरू भन्ने चाहिँ लाग्थ्यो। अनि पछि कुरा हुँदै जाँदाखेरि अब कुरा हुँदै गयो। त्यसपछि म चाहिँ अहिले भ्लगिङ गरिरहेको छु, म फुटबल पनि खेल्थेँ तर अहिले भ्लगिङ गरिरहेको छु भन्दाखेरि चाहिँ ल एक दिन सँगै मिलेर भ्लग गरौँ न त भनेर उसलाई काठमाडौँ बोलाएँ क्या मैले। अनि काठमाडौँमा हाम्रो फर्स्ट भ्लग थियो। अनि त्यति बेला फर्स्ट भ्लगमै, फर्स्ट भेटमै मेरो टिकटक पनि ब्यान्ड भयो। कसरी भयो थाहा छ? हँ? अरे बाफरे, पुल खेलेर यसरी पछाडिबाट पुल सिकाउँदै थिएँ, गोटी हान्छु भन्दा कता हानेछु, ब्यान्ड भयो। अलिअलि लाइभमा बसेर पैसा पनि कमाइरहेको थिएँ, गयो ब्यान्ड भएर। त्यति बेला धेरै घाटा लाग्यो, तपाईँहरू जस्तै फलोवर्सहरू घाटा लाग्यो, अनि then after पैसा पनि घाटा लाग्यो, तर त्यो ठुलो कुरा थिएन। त्यसपछि चाहिँ हाम्रो लभ स्टोरी सुरु भयो। अनि घरमा लिएर जान्छु भन्दाखेरि चाहिँ आमा बाउले ए नलिएर आइज, कसरी बोल्ने के बोल्ने, ओहो त्यो डरलाग्दो छ, तँभन्दा खतरा छ भन्दै हुनुहुन्थ्यो। तर पनि अब मेरो बाबा पनि कम हुनुहुन्थेन, ल ल लिएर आउँछस् भने म्यानेज गरिहाल्छु भन्नुभयो। अनि मैले चाहिँ साथी हो भन्थेँ क्या। अनि कहाँ सुत्छस् बाबु भन्दाखेरि म माथि सुत्छु, ऊ तल सुत्छु भन्थेँ। पत्याएन क्या तपाईँहरूले। तर साँच्चै सुरु दिन चाहिँ सुत्ने कोसिस गरेको हो, आमा बाउलाई देखाउनु पऱ्यो नि त। अनि म माथि ऊ के अरे भाइको यता अर्को हाम्रो तल लिभिङ रुमको यता साइडको रुममा सुतिरहेको थियो। अनि 12-1 बजेपछि मलाई निन्दै लागेन क्या। अनि होइन माया त चाहिँदो रहेछ भनेर न्यानो हुनलाई फेरि जाडो पनि थियो, माथि बोलाइदिएँ, तर कसैले थाहा पाएन। 2-3 दिन चाहिँ कोसिस गरेको, पछि त होइन अब त भन्नै पर्छ हामीसँगै सुत्छ भनेर भनेर भनिदिएँ। तर मम्मी चाहिँ जहिले एउटा कुरामा डराउनुहुन्छ, मम्मीलाई चाहिँ एकदम ग्रान्ड मदर बजे हुन एकदम ठुलो रहर छ क्या। तर मबाट चाहिँ एकदम डराउनुहुन्छ क्या, मबाट चाहिँ नहोस् भन्ने चाहनुहुन्छ, किनभने उहाँले आफ्नो नाति जेब्रा जस्तो जन्मेको हेर्न चाहनुहुन्न अरे। त्यस्तो जन्मिन्छ र? यति कालो जन्मिन्छ होला, यति गोरो जन्मे त भइहाल्यो नि होइन, त्यस्तो हुन्न। तर जस्तो जन्मिन्छ कडै जन्मिन्छ होला, त्यो अब समयले बताउला। अनि हाम्रो त्यसरी नै स्टोरी सुरु भयो, भ्लगहरू गर्दै गयौँ, माया गाडा बस्दै गयो। र म नेपाली दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँले चाहिँ मलाई कति कुराहरू सिकाउनु भएको छ क्या सम्बन्धको बारेमा। मैले भने नि त अहिले पनि तपाईँहरू कतिजना सम्बन्धमा हुनुहुन्छ र कति झगडा गर्नुहुन्छ, कति कुरामा मिल्नु हुँदैन होला, हाम्रो पनि त्यस्तो हुन्छ। तर एउटा रिस्पेक्ट भन्ने चाहिँ हुनुपर्ने रहेछ आफ्नो गर्लफ्रेन्डमा होस्, आफ्नो बोयफ्रेन्डमा होस्। अनि पाएको कुरालाई चाहिँ यति गाह्रो गरेर पाएको कुरालाई चाहिँ कदर चाहिँ गर्नुपर्छ। हामी नेपाली केटाहरूले गर्दैन क्या है। अनि हामी नेपाली केटाहरू हरामी छ है, कहिलेकाहीँ हामी यसो टाइम मिलाएर कता कता जान्छ नि, केटाहरूलाई विश्वास नगर्नु होला है, जे पनि हुनसक्छ त्यहाँ, ऊ हाँस्दैछ पछाडि सबै खुलाइदियो भनेर क्या। सो अरू केही क्वेसन छ भने गर्न सक्नुहुन्छ, किनभने हामी अब 14 करोडको भात पनि खानुपर्ने हुन्छ, मलाई चक्कर लागे जस्तो भयो क्या। सो केही क्वेसनहरू छ भने गर्न सक्नुहुन्छ। बिहे कहिले गर्ने भन्दै हुनुहुन्छ, बिहे चाहिँ अब म भर्खर 21 वर्ष पुगिरहेको छु, उमेर पुगेपछि गर्छु। आइसी भनेको 21 आइसी इन्डियन पत्याएन अरे क्या उसले। ल बिहे चाहिँ अब लगन आएपछि गर्नु पर्ला, अब कहिले आउँछ लगन। अब हुन त अब फेरि यो भनिरहँदाखेरि अब कतिजना यहाँ मुना मदनको जस्तो जोडीहरू पनि कति टुटेर गएको छ, छुटेर गएको छ, त्यस्तो त नहोला, तर पनि के भर त छैन, जबसम्म बिहे हुँदैन म फिक्स चाहिँ भन्न सक्दिनँ। तर अभियसली एक न एक दिन चाहिँ हुन्छ, तर धुमधाम हुन्छ, सायद जापानमा आएर हुन्छ होला। फेरि 8848 जापान तपाईँहरूले बोलाउनु भयो भने चाहिँ जापानमा हुनसक्छ, त्यो चाहिँ अब ओम दाईको हातमा छ। केटाहरू त स्ट्रेट भाउजूलाई लाइन हानिदिरहेछ त यार, दाइ आएको जे होस् मतलबै छैन। ओके, अब अरू के क्वेसन केही छ? Question? Big shout out to Saljandi. ल आमामा गाउँले पर्नु भएछ, खुसी लाग्यो, अलिअलि झ्याप हुनुहुँदो रहेछ, त्यो थाहा नै हुन्छ क्या हामीलाई। ठिक छ, अनि झ्याप त हुनु होला। म चाहिँ झ्याप छैन फेरि, कस्तो आफू पनि झ्याप होला। मलाई झ्याप हुन रक्सी खानु पर्दैन क्या, म यतिकै झ्याप पनि हुन सक्छु, सानो कलाकार पनि हो क्या, कहिलेकाहीँ भाउजूको मायामा पनि झ्याप हुन्छु हुन चाहिँ। ल अब भाउजूलाई सोध्नु नि त क्वेसन। ल
Very good. Thank you.
How are you भाउजू र बिग फ्यान बाहेक छैन इङ्ग्लिस।
खै त अघि त मलाई के के भन्दै थियो, खै इङ्ग्लिस त फुटेन त, झ्याप हुँदा त फुटेन, अब फ्रेसमा त झन् के फुट्थ्यो होला है। तैपनि कोसिस गर्नुहोस्।
We're working on it. Me too, me too.
मलाई त्यहाँबाट चाहियो क्या क्वेसन, उयो ग्रुप अलि
More than there's stars on the sky.
अलि यहाँ देखाउन नमिल्ला, अहिले खान मिल्दैन। Next question. मुर्दारहरूले बोकाबन्दी देखाइहाल्यो। सो अरू केही? हजुर हजुर, बिग साउट आउट। ओके, गाउँले हुनुहुँदो रहेछ, बल छ त्यहाँ, फुल हो। Thank you so much, आइदिनु भयो, खुसी लाग्यो। नेपाली वर्ड के सुन्न चाहनुहुन्छ ल?
What do you want to hear? हजुर। Two bad words. I can say Makuri. That one's yes. And everything besides that, I cannot say here. It's too mean. He's going to give me a lot of lang lang. No, no, I cannot say the rest. हजुर। या सानो दलमा आयो। धेरै दाल भात।
रोप्न बाँकी छ, तर पक्कै ओडाले घोडा एक दिन जन्माउनेछ। छिटो त हुँदैन, टाइम त लाग्छ, 9 महिना लाग्छ। ल ओके, अब एकदमै खुसी लाग्यो, हामी अन्तिममा छौँ। सो अब अरू कुरा चाहिँ अहिले भेटेरै गरौँला। सो अलिकति रात पनि परिसक्यो। सो फेरि वान्स अगेन 8848 जापानले यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद छँदैछ। तर आज नागोयामा हाम्रो मगर सङ्घ समाजले, हाम्रो मगर समाजले चाहिँ यो प्रोग्राम बनाइदिनु भयो र हामीलाई यहाँ केही कुराहरू सेयर गर्ने र तपाईँहरूसँग यसरी इन्टरेक्ट गर्ने माहौल बनाइदिनु भयो। त्यसको लागि पनि मगर सङ्घ हाम्रो नागोयालाई धेरै धेरै माया, धेरै धेरै बिग साउट भन्न चाहन्छु। सो अरू कुराहरू चाहिँ अब एकछिनमा गरौँला है, भोक लाग्यो। सो छुट्नभन्दा अगाडि it's me here, Anshul Jona Thapa, aka Chocolate Boy. See you soon. Till then, stay safe, stay healthy, stay happy. Love you all. Chatar, chatar. Okay, once again, 1, 2, 3. Chatar, chatar. Love you, Nagoya.
Token of love presented to Oda Steen.